अब यो बाली उपचार शिविरले त अब।
Hey everyone, good morning, welcome to my new vlog. So guys, आजको भ्लगमा चाहिँ तपाईँहरूलाई एकदमै स्वागत छ। आज चाहिँ अब कृषि ज्ञान केन्द्रद्वारा आयोजित त्यहाँनिर एउटा के बाली प्रदर्शनी भनौँ न, बाली शिविर, त्यस अन्तर्गत चाहिँ आफ्नो प्रभावित बिरुवाहरू लाने, त्यहाँ अनि विज्ञ सरहरूले चाहिँ हेर्नुहुन्छ अनि के भएको र त्यसलाई के औषधि हाल्दा चाहिँ ठिक हुन्छ भनेर औषधि पनि दिनुहुन्छ। त्यो कार्यक्रम थियो त्यहाँमाथि, त्यहाँ म गएको थिएँ। त्यो सन्दर्भमा भिडियो मैले बनाइरहेको छु, तर इन्ट्रो गरेको थिएन, त्यही भएर इन्ट्रो गरेको। अब let's see the video अनि के हुन्छ कसो हुन्छ हेर्दै जाउँ। You can see guys, here is a मकैको बोट, कोपीको बोट अनि के को बोट, काँक्राको पात, खोर्सानीको बोट। यसलाई चाहिँ के गर्न आँटेको भने आज के एउटा अभियान रहेछ, यसको प्रदर्शनी भनौँ न, बिग्रेका रोग लागेका किरा लागेका बिरुवाहरूको चाहिँ प्रदर्शनी रहेछ, त्यसमा गइरहेको छौँ। अनि अर्को कुरा, welcome to my video from capture by iPhone, brand new 13 iPhone, पहिलोचोटि। यो चाहिँ एकछिन तलतिर झरिरहेको थियो, फाइनली आयो। अब आउँछ है गाइज, अब चाहिँ अलिकति खतरा भिडियो आउँछ, किनभने अलिकति क्यामराम्यान थिएन हामीसँग, अब केटोले खतरा क्यामराम्यान गर्छ अनि हामी अब दामी दामी भिडियो बनाउँदैछौँ। त्यसको लागि तपाईँहरूले अब सब्सक्राइब गर्नु होला। भोजपुरतिर गएर खतरा भिडियो बनाउने मैले एउटा कन्सेप्ट सोचिसकिरहेको छु। अर्को कन्सेप्ट पनि छ, यसलाई बताउनै बाँकी छ त्यो कन्सेप्ट। त्यो कन्सेप्ट बताएपछि फेरि भोलितिर पनि अर्को त आइहाल्छ, त्यो मैले अस्ति भनेको थिएँ नि जुन हो त्यो। ल यसलाई चाहिँ अब हामी जान्छौँ प्रदर्शनीमा। प्रदर्शनीलाई बोकेर गइरहेको छौँ है साथी हो, यो प्रदर्शनीमा।
चाहिन्थ्यो यार यो त। अर्काको बारीबाट भए पनि बोकेमा चोरेर लिएर जाने।
You can see. यसले तैँले के के ल्याएको छौ रोहन, देखा त खै
मैले यहाँ खोर्सानी खोर्सानी
खोर्सानीको यो डडुवा चाहिँ सबैको समस्या है, फेरि
यो यस्तो होइन, अनि यो टमाटरमा टुटा, अनि यो मकैको पातमा चाहिँ गुबो खाने सलाद।
टमाटर टुटा र खोर्सानी डडुवा, मकैको सल फौजी फौजी।
सला होइन फौजी।
You can see the view, यस्तो दामी छ होइन। अर्को कुरा अब हेरौँ के हुन्छ कसो हुन्छ, को मान्छे आउँछ, कसरी चाहिँ त्यहाँ प्रदर्शनी गर्छ, सब कुरा म देखाउँछु तपाईँहरूलाई। त्यहाँ माथि हुने कुरा छ। आज यहाँ भइरहेछ के भन्छ बाली उपचार शिविर, प्रायोजक चाहिँ कृषि ज्ञान केन्द्र भोजपुर, आयोजक 2082 जेठ 23 गते सरहरू आउनु भएको छ, विज्ञ सरहरू।
बाली उपचार शिविर।
उहाँहरूले अब यो हामीले ल्याएका छौँ, कृषकहरूले यो के भन्छ बिग्रेको बोटहरू बिरुवाहरू ल्याएको छ। अब त्यसमा चाहिँ प्रभावित बिरुवाहरू यहाँ ल्याउनु भएको छ, दबाई औषधि उपचारको लागि के के चाहिन्छ भनेर चाहिँ यी सबै सामग्रीहरू ल्याएर आउनु भएको छ। अब हेरौँ कृषि क्षेत्रमा अलिकति त्यो गर्ने ठाउँमा यसरी कृषिमा रोगहरू लाग्छ, यसरी गर्दै गर्दाखेरि चाहिँ कृषि ज्ञान केन्द्र यो यस्तो संस्थाले चाहिँ यसरी सहयोग गर्नुभयो भने चाहिँ कृषि क्षेत्रमा अलिकति टेवा पुग्छ अनि अर्को कृषकहरूलाई पनि धेरै राहत मिल्छ भन्ने चाहिँ यो कार्यक्रमले चाहिँ धेरै राहत मिल्छ भन्ने आश गरेका छौँ, सायद मिल्छ पनि। You can C यहाँनिर हुँदैछ नाम टिपाउने कार्यक्रम। के के छ बिरुवाहरू, के कस्तो छ, you can see
यहाँ कसको बाँकी?
के के बिरुवा छ यहाँ भनेर चाहिँ यहाँ टिप्ने खोर्सानी, टमाटर सबजनाले।
यो नाउँ अनुसार आउनु पऱ्यो कि दुई नम्बरको भयो नि त।
यहाँ सरहरू हुनुहुन्छ यहाँनिर, उहाँ चाहिँ रोहित दाइ है, फेरि
यसो यसो भइसक्यो होइन,
सबजना हुनुहुन्छ। यसै सन्दर्भमा हाम्रो वडा नम्बर 5 को वडा अध्यक्ष पनि हुनुहुन्छ यहाँनिर।
भएर गएको छ कि छैन? कालो भएको छ होइन, त्यो भयो। यो दुईवटा तरिकाले चिन्न सकिन्छ ब्याक्टेरिया भनेर।
फङ्गसले डढ्दा चाहिँ पहेँलिँदै जाने हो,
फङ्गसमा पहेँलो पहेँलो पनि हुन्छ, अनि त्यसपछि यस्तो सिम्टम्स हुँदैन कि यस्तो फङ्गसमा। अनि यो पछि फ्लास्क भएर जान्छ कि यिनीहरू।
छिर्का बस्दै जान्छ।
ए हजुर, त्यही ठ्याक्कै।
त्यो पिल्सिएर जान्छ फेरि।
यस्तो निकै समस्या छ,
हजुर,
फल्न पनि थालिसक्यो कि
9800।
यसमा ब्याक्टेरिया भयो, त्यसपछि अरू के छ?
यो खोर्सानी यस्तै यहाँनिर चाहिँ औषधि वितरण गरिराख्नु भएको छ सरहरूले।
हामी त्यहाँ त्यो बिउ तपाईँले रोप्नै पऱ्यो भने, त्यो बिउ गर्नु पऱ्यो भने कार्बनले भन्ने विषादी पाउँछ, यहाँ दिएर पठाउँछु, त्यसलाई पहिला मिक्स गर्नु होला।
यसमा चाहिँ यो त्यो औषधि आयो, के के औषधि आयो देखा त, तेरो औषधि देखा त।
साबी गोडामै होला त्यो भए। औषधि गइसक्नु भयो क्या?
औषधि लगाएर फलाएर अब के के हो के के होइन
नमस्कार।
वितरण भइरहेछ, औषधिको वितरण कार्यक्रम भइरहेछ। हामीले पाइसक्यौँ एक पोका औषधि, यसले पनि पायो। तिमीहरूले औषधि पाएन?
छैन, पालो आउँछ।
पालो आएको छैन? यहाँ भइरहेछ। अब म अब जानुपर्छ होला है दिपक भाइ। यो कार्यक्रमले चाहिँ अब कृषि साथीहरूलाई चाहिँ धेरै नै सहयोग पुग्ने आशा गरेका छौँ हामीले, किनभने यसरी अब वितरण गरिराख्दा विज्ञ डाक्टर साहबहरू नै अब गाउँ गाउँमा आएर यसरी अब यो सबै बिरामीहरू के छ, बिरामी मतलब यो रोगहरू के छ भनेर बुझेर यसरी औषधि वितरण गरिरहँदाखेरि चाहिँ एउटा यो एउटा क्षेत्रमा आफ्नो यो क्षेत्रमा चाहिँ एउटा उत्पादन गर्नको लागि कृषि साथीहरूलाई अलिकति जोस जाँगर हौसला उत्साह बढ्ने, साथै यसले गर्दा अलिकति रोग नियन्त्रणमा पनि सहयोग पुर्याउने चाहिँ हामीले आश गरेका छौँ, होइन?
टमाटरमा यो रोगले गर्दा होइन, यो टमाटरलाई पोटास र क्याल्सियमको मात्रा धेरै चाहिन्छ। फल लाग्ने बेलामा यसलाई चाहिँ क्याल्सियम चाहिन्छ। क्याल्सियम पाएन भने यसले चाहिँ यस्तो समस्या देखाउने हो।
त्यही त हो।
यसलाई ब्लोजन इन्डेक्स भन्छ यो समस्यालाई।
यो कार्यक्रम चाहिँ एकदमै सराहनीय छ, एकदमै राम्रो छ।
क्याल्सियम लाग्ने हो।
यो कार्यक्रम आयोजना गर्नुहुने कृषि ज्ञान केन्द्र भोजपुर परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद।
तर यता टन्नै आउँछ भनेको धेरै आएन क्या,
गर्नु भएको छ भने क्याल्सियम र पाउडर मिक्स
औषधि स्याम्पल कमै ल्याइयो,
समस्या।
पाइन्छ।
टन्न स्याम्पल ल्यायो भने त टन्नै आउने रहेछ। ठिक छ, यहाँ भइरहेछ, यहाँ के भइरहेछ हेरौँ यहाँ।
तयारी गर्ने बेलामा त्यो पाउडर प्रति कट्टा 300-400 ग्रामको दरले हालेर जोतिदिनु भयो भने एकदम मजाले माटोमा बस्छ र उसलाई आवश्यकता अनुसार, बिरुवाहरूलाई आवश्यकता अनुसार उसले लिन्छ। यो भनेको रोग होइन, क्याल्सियमको कमीले हो। यसमा चाहिँ अहिले हामीले अब बिरुवामा लागेको
र हामीसँग हुनुहुन्छ भोजपुर नगरपालिका वडा नम्बर 5 को अध्यक्ष फविन्द्र प्रधानजी।
पेन्सिल चाहिँ हाल्नु पर्यो।
अब यो बाली उपचार शिविरले त अब यति धेरै मान्छे अब कृषकहरू आउनु भएको छ।
त्यो चाहिँ अर्को समस्या हुन्छ, त्यो भन्नु भएन।
हजुर
अब यो उपस्थितिले नै जनाउँछ कि यसको एकदमै महत्त्वपूर्ण स्थान छ।
यो बुझ्नुभयो होइन? यस्तो छ भने पानी नहाल्नु होला। अनि रोग र किराको अलिकति बढी समस्या भएको बेलामा युरिया पनि हाल्नु भएन।
अब रोग किराको विषयमा कन्सल्ट पनि गरिराख्नु भएको छ।
हामी के गर्छौँ भने अब यो बिरुवा कमजोर भएको छ, युरिया हालिदिने चलन हुन्छ।
हाम्रो वरिष्ठ यो बाली रोग विशेषज्ञ पनि हुनुहुन्छ हाम्रो
त्यसले चाहिँ फेरि के हुन्छ भने बानस्पति विकास गर्छ र
हजुर
मुकेश सर, कृषि ज्ञान केन्द्र घागु सर।
किराहरू र रोग झन् बढाइदिन्छ।
अब उहाँले चाहिँ यो रोग किरा फलफुलको र
यसमा चाहिँ पानी चाहिँ पटाउनै पर्ने पानी अब पानी पऱ्यो भने चाहिँ योभन्दा अगाडि व्यवस्थापन गर्नु पर्यो।
यो बाली जस्तो यो टमाटर तरकारीहरूको अनि यो बाली जस्तो मकैहरूको रोगको किराको विषयमा उहाँले आफूसँग भएको विज्ञता अनुसार अनि यसरी तपाईँले अठाइराख्नु भएको छ,
नभए पानीको टाइममा यो रोग लाग्यो भने एकदम मजाले धेरै चाँडो फैलिन्छ।
हजुर,
यो औषधि दिइराख्नु भएको छ। यसले चाहिँ अब यो कृषकहरूको समस्या समाधान गर्छ, त्यो कारणले पनि महत्त्वपूर्ण छ।
यो एकदम सराहनीय छ, एकदम यो राम्रो छ काम, यो एकदम अब हजुर कृषि साथीहरूलाई बोखिम भनेको चाहिँ कस्तो मैले भनिरहेको हुन्छु, तपाईँको एउटा कृषि क्रान्ति गरेर चाहिँ कृषि क्षेत्रमा चाहिँ निकै नै सम्भावना बोकेको ठाउँ हो।
राम्रो छ,
बोखिमबाट एउटा भोजपुरलाई चाहिँ, बोखिम चाहिँ कृषिको क्षेत्रमा चाहिँ भोजपुरको एउटा मुटु भनौँ न त्यो छ। अनि त्यस सन्दर्भमा बोखिममा यस्तो कार्यक्रमहरू आइरहँदाखेरि चाहिँ कृषक साथीहरूलाई, कृषक व्यक्तिहरूलाई अलिकति उत्साह हौसला पनि बढ्ने, साथै काम गर्नमा अलिकति रोगहरू यस्तो लागेको अवस्थामा यस्तो रोगहरू अलिकति नियन्त्रण हुँदाखेरि बोखिमका कृषक साथी, कृषक सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा हौसला बढेर मनोबल बढेर अझै पनि बोखिमले कृषि क्षेत्रमा अझै फड्को मार्न सक्छ भन्ने चाहिँ आश गरेका छौँ हामीले।
होइन किसानको त लिनु पऱ्यो नि त के नभए अरूको ल्याएर पनि दिनु सक्नुहुन्छ उहाँहरूले। यो अहिले यस्तो भएको छ, उहाँले भन्यो भने यो पनि
उत्पादन बढ्छ होइन।
उत्पादन बढ्छ। हजुर
अब जस्तो हामीले अब यही सन्दर्भ भाइले जोडिहाल्नुभयो होइन।
अब एउटा कुरा के याद राख्नु पऱ्यो भने यहाँ
अब
हजुर
पातको किनारबाट डढेर गएको छ कि छैन?
यहाँ पछाडि मेरो ब्याकग्राउन्डमा अलिअलि देखिँदैछ होइन,
हजुर हजुर
हेर्नु त, कालो कालो भएर गएको छ कि छैन?
यो कोल्ड स्टोर हो होइन,
हजुर
डढेको छ होइन?
देखिराख्नु भएको छ। कोल्ड स्टोरको लागि पनि अब यो वर्ष हामीले लगभग 7 लाख खर्च गरेर त्यो जेनेरेटर
यो भनेको ब्याक्टेरियाले गर्दा जुन यो पातमा समस्या लाग्यो समस्या त्यो चाहिँ भएको हो।
हजुर
यसमा मेन लाग्ने पनि त्यही हो।
ल्याएका छौँ।
अब पछि के हुन्छ भने यो माथिबाट कालो हुँदै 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 सबै जान्छ र यसमा फल लागिसकेपछि फल पनि सबै कालो भएर झर्ने हो, यो गनाउँछ पनि।
त्यो चाहिँ हाम्रो वडाकै बजेट थियो होइन। यति धेरै ठुलो बजेट चाहिँ वडाको बजेट खर्च गर्ने कमै वडाहरू छन्, जसले चाहिँ
हजुर
अब यसको लागि सप्लिमेन्ट पनि काम गर्दैन।
कृषिलाई मूल हाम्रो विकासको मेरुदण्डको रूपमा लिएको छ
अरू रेगुलेटरमा जानुभयो भने ढुसीनाशकहरू,
हजुर
अहिलेको हाम्रो वडा सरकारले।
त्यो भएको भएर त्यो काम गर्दैन। यसको लागि ब्याक्टेरिया कि चाहिन्छ।
नभए तपाईँले हिजो जस्तो टनेल पनि वितरण गरेको थाहा पाउनु भएको छ होइन, 50%।
हजुर हजुर
तर अब कृषकहरूले पनि 50% सहभागिता जनाउनु भएको छ उत्सुकतापूर्वक होइन।
हजुर
अब त्यो पनि एकदमै सराहनीय छ। नभएदेखि निःशुल्क पाए लाने, नभए नलाने पनि छ क्या धेरै जस्तो वडामा। तर हाम्रो वडामा त्यस्तो छैन। त्यो 50% टनेल पनि हामीले पुर्याउन सकेको छैनौँ र अब आउने वर्ष पनि थोरै विनियोजन गरेको छ। तर अब अहिले यो कोल्ड स्टोर चाहिँ सञ्चालन गर्नको लागि अलिकति राजनीतिक यो खिचातानीको कारणले हामीलाई अलिक घाटा बनाएको छ। 3टा फ्रिज चाहिँ हामीले 3टा डिपार्ट मागेका थियौँ, 3टा डिपार्ट आएको पनि थियो।
हजुर
अब यो राजनीतिक सामान्य राजनीतिक खिचातानीले गर्दाखेरि हामीलाई एउटा मात्रै दिएको छ।
छ
तपाईँहरूको सामु तपाईँ हामीको चाहिँ त्यो दुःख भएको छ होइन।
हजुर हजुर
तर अब निरन्तर प्रयास त गरिराखिएको छ, यसलाई पनि हामी सुचारू गर्छौँ। अब बोखिमको कृषकहरूको लागि चाहिँ भर्सक चाहिँ गर्ने क्या, धेरै गर्ने, तर स्रोत चाहिँ एकदमै कम छ। अब अरूले प्रदेशले, अरू माथिल्लो निकायले, नगरपालिकाले पनि त्यति धेरै चासो राख्दैन,
कम छ हजुर
यहाँ हेर्नु त, यो रोगको समस्या प्रायः होला है सबैमा होला।
किनकि उहाँहरूलाई कृषि के हो, उत्पादन के हो, कृषिमा के छ समस्या भन्ने कुरा चाहिँ सरकारलाई त्यति थाहा छैन, बेखबर छ भन्ने जस्तो लाग्छ क्या।
अब यो जुन समूहको बाली छ नि, यो समूहको बालीलाई प्रत्येक 3 वर्षपछि त्यो ठाउँ चाहिँ छोडेर अरू ठाउँमा हाल्नुपर्छ,
हजुर
अब तपाईँहरू जस्तै यङ जेनेरेसन जुन उत्साहको साथ यहाँ आउनु भएको छ, मलाई एकदम यो ऊर्जा प्राप्त भएको छ।
त्यो नियम अनुसार है। यो बालो यो बाली यो जुन परिवारको बालीहरू छ
हजुर
तपाईँहरू हेर्नु त कृषिको लागि यति गफ गर्दै हुनुहुन्छ।
कन्टिन्यू 4-5 वर्ष लगाउनु भयो भने यो रोग आउँछ नै। यो मात्र अरू रोग पनि आउँछ, त्यो जरामा त्यो गाँटेहरू हुने, त्यही भएर तपाईँको माटोमा आइसक्यो होला क्या।
अब हेर्नु त भर्खर भर्खरको 18-20 वर्षको तपाईँ भाइ बहिनीहरू कृषिमा बोखिममा यसरी उत्साहित भएर अनि आफै यो
त्यसो भए यो आयो, अरूबाट सर्यो होला नि।
तपाईँको बिरुवाहरू, रोग लागेको बिरुवाहरू, मकै, सुन्तला, खोर्सानी बोकेर आइराख्नु भएको छ।
अब यो के हुन्छ भने अब सुरुमा यो कालो हुन्छ होइन, कालो पाउडर जस्तो हुन्छ लास्टमा, त्यो हावाको
यसले त मलाई त एकदम ऊर्जा दिएको छ होइन।
एकदम एकदम
माध्यमबाट अरू माध्यमबाट हल्का खेतबाट
भविष्य मैले राम्रो देखेको छु। यङ जेनेरेसनले चाहिँ गर्दैन भन्ने भाष्य चाहिँ तपाईँहरूले चिर्नु भएको छ।
तपाईँको अनुभव उहाँबाट लागेको छ भने उहाँबाट।
धन्यवाद तपाईँहरूलाई।
हस् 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 धन्यवाद।
ल।
यसैको साथमा साथीहरू फाइनल्ली अब औषधिहरू दबाईहरू लिएर चाहिँ म आइसकेँ। त्यो दबाईहरूले पक्कै पनि सहयोग गर्छ। हामी स्याम्पलै लगाइ गइसकेपछि त के गर्छ भने अब त्यो लगाइसकेपछि त अब हुन्छ नि त, यो भयो यो भयो यो भएपछि यो भयो, यो लगाएपछि यसरी हुन्छ, यसले प्रोटिन पाउँछ, यसले गर्दा किराहरू मर्छ, यसले गर्दा यसो हुन्छ भनिसकेपछि उत्पादनमा चाहिँ वृद्धि भइ नै हाल्छ। अर्को कुरा अध्यक्षज्यूले भनेको तपाईँहरूले सुनि नै हाल्नुभयो होला होइन, त्यहाँ सबै कुराहरू बताउनु भएको छ, कोल्ड स्टोरको कुराहरूदेखि लिएर त्यो कुराहरूमा चाहिँ अब यो बोखिम एकदमै अगाडि बढेको ठाउँ हो क्या। यो कृषि क्षेत्रमा चाहिँ मैले भनिरहेको छु बारम्बार, भोजपुरको मुटु नै हो। भोजपुरलाई जे चाहिने हटियामा जानुहोस् तपाईँहरू, शनिबार लागेको हटियामा बोखिमबाट धेरै तरकारीहरू उत्पादन भएर गइरहेको हुन्छ, बिक्री व्यापारमा अलिकति राम्रो होइन, अघिल्लो दिन टिपेर भोलिपल्ट बेच्ने छ यहाँनिर होइन। जे फ्रेस ताजा तरकारीहरू पनि खान पाइराख्नु भएको छ यहाँ भोजपुरको गाहक व्यक्तिहरूले, मानिसहरूले। त्यो सन्दर्भमा यो बोखिमले पनि धेरै नै सहयोग गरेको छ, टेवा पुऱ्याएको छ। त्यो सन्दर्भमा अहिले त हेर्नु न यहीँ खोर्सानी छ हो, यहाँ त खोर्सानीहरू सबैतिर खोर्सानी मल्चिङ लाएर यो एरियामा टक्कै ड्रोन उडाएर हेर्ने हो भने थाहा भइहाल्छ बोखिममा कृषि कतिको छ भनेर। त्यसैको साथमा आज भिडियो इन्ड गर्न चाहन्छु। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु होला। यदि तपाईँहरू कृषि गर्न चाहनुहुन्छ, कृषि क्रान्तिमा तपाईँहरू केही गर्नु, कृषिले पनि एउटा सम्भावना छ है, कृषि एउटा देशको देश विकासको एउटा मेरुदण्ड हो भन्ने चाहनुहुन्छ भने चाहिँ हो, अवश्य पनि ठिक हो। कृषिले गर्दा एउटा धेरै नै मेरो टेवा पुऱ्याइरहेको छ भोजपुरको क्षेत्रमा, बोखिमको कृषिले धेरै नै टेवा पुऱ्याइरहेको छ भन्दै अब यो राष्ट्रमा पनि यस्ता कृषिहरू गर्दै गयो भने त धेरै नै राष्ट्र विकासमा पनि धेरै टेवा पुऱ्याउँछ भन्दै म मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु आजको भिडियो। Thanks for watching.